स्वागत छ कार्यक्रम वाह क्या राम्रोमा। आज पनि हामी चारजना विशिष्ट कविहरूका साथ उपस्थित भइसकेका छौँ। यो अनुभूति र अभिव्यक्तिको विशिष्ट कार्यक्रम वाह क्या राम्रो लिएर म आजका कविज्यूहरूको परिचय गराउन चाहन्छु। मेरा देब्रेपट्टि हुनुहुन्छ डाक्टर भरत कुमार भट्टराई, उहाँ नेपाली केन्द्रीय विभागमा प्राध्यापनरत हुनुहुन्छ।
नमस्कार।
त्यसै गरी शेखर गिरी,
नमस्कार।
समाजवादी चिन्तक पनि भन्छु म, र विशिष्ट कवि, र कविताको प्रशिक्षण र लेखन दुईटैमा उत्तिकै निपुण व्यक्तित्व जयन्ता पोखरेल।
नमस्कार।
अनि हास्य व्यङ्ग्यको अध्ययन अनुसन्धान लेखन सबैमा निपुण फितकौलीका सम्पादक प्रकाशक नरनाथ लुइटेल।
नमस्कार।
हजुर, सुरु गरौँ कार्यक्रम कविता वाचनबाटै। आज यताउति कतै नअल्मलिकन हास्य व्यङ्ग्यको कुरा मैले गरेँ परिचयको क्रममा, अन्त्यमा नरनाथ दाई कहाँ पुगेर, र हास्य व्यङ्ग्य वास्तवमा मधुरतापूर्वक धेरै कुरा भन्न सकिने सबैभन्दा सशक्त शैली कविताको। म आदरणीय नरनाथ लुइटेलज्यूलाई अनुरोध गर्छु।
अरूले जेसुकै गरून् बाँचे बाँचुन् या मरे मरुन्, अरूले जेसुकै गरून् बाँचे बाँचुन् या मरे मरुन्, घिच्नु तपाईँको महान उद्देश्य। यो धरतीमा तपाईँको पदार्पण सिर्फ घिच्नका लागि मात्रै भएको हो। घिच्नु तपाईँको महान कर्म, यो मुलुकमा तपाईँको जन्म सिर्फ लाद्रो भर्नका लागि मात्रै भएको हो। अघाएर गलगिद्ध भएको गोजेरो यता पल्टाउनुहोस् तपाईँकै जय जयकार, उता पल्टाउनुहोस् तपाईँकै जय जयकार, राखेर गणेशहरूलाई वरिपरि डम्म भएको पेट हल्कासँग थिच्नुहोस्, घिच्नुहोस् हजुर घिच्नुहोस्। यताबाट हान्नुहोस् अनि उताबाट तान्नुहोस्, यताबाट हान्नुहोस् अनि उताबाट तान्नुहोस्, निचोर्नुहोस् अनि चिथोर्नुहोस्। कसैका बाबुको केही लाग्नेवाला छैन, तपाईँका बाबुको पनि केही जानेवाला छैन। उपाय हजार छन् हसुर्नका लागि, उपाय हजार छन् हसुर्नका लागि, विरोध गर्छन् घिच्न नपाउने र घिच्न नसक्ने लाछीहरू। ती लाछीहरूलाई चेपुवामा चेपेर घाँटी नै थिच्नुहोस्, खानुको मज्जालाई माथ गरेर घिच्नुहोस् हजुर घिच्नुहोस्। आँखाले देख्न भ्याए जति जम्मै कुरा उदरस्थ योग्य वस्तुहरू हुन् तपाईँका। आँखाले देख्न भ्याए जति जम्मै कुरा उदरस्थ योग्य वस्तुहरू हुन् तपाईँका। मनले चिताउन सके जति जम्मै कुरा घिच्न योग्य वस्तुहरू हुन् तपाईँका। योजना सोझ्याउनुहोस्, विकास बजाउनुहोस्, दातासँग भिख मागेरै भए पनि आएर पाए जति सबै सिद्ध्याउनुहोस्।
आहा
त्यति मात्रैले पापी पेट कहाँ भरिन्छ र हजुरको। व्यर्थै मर्ने शहीदहरूका सपना पिउनुहोस्, बिचल्लीमा छन् उनीहरूका आफन्तजन, अबोध नानीहरूका विपना सिउनुहोस्। कति स्वादिलो छ हजुरको घिच्ने क्रिया, कति स्वादिलो छ हजुरको घिच्ने क्रिया। मूल्य र मान्यताकै रट लगाउँदै बेसकन त्यसैको घाँटी थिच्नुहोस्, घिच्नुहोस् हजुर घिच्नुहोस्। पागुर मार्नुहोस् मस्तसँग उग्राउनुहोस्, पागुर मार्नुहोस् मस्तसँग उग्राउनुहोस्, कहिल्यै नमेटिने भोक झनपछि झन जगाउनुहोस्। बिचरो अख्तियार हेरेको हेरै छ, तपाईँ आनन्दसँग घिचेको घिचै हुनुहुन्छ। बिचरो अख्तियार हेरेको हेरै छ, तपाईँ आनन्दसँग घिचेको घिचै हुनुहुन्छ। घिच्नु अपराध हो भनेर भाषण पनि गर्दै हुनुहुन्छ अनि घिच्ने क्रियालाई पनि जारी राखेको राखै हुनुहुन्छ।
क्या राम्रो।
धन्य धन्य छ तपाईँको घिचाइक्रम, धन्य धन्य छ तपाईँको घिचाइक्रम। तपाईँको घिचाइ क्रिया रोकिएको दिन हाम्रो लोकतन्त्रको आयु सकिनेछ। कसैको आयु सकियोस्, कसैको आयु सकियोस् अथवा कसैको वायु उत्रियोस्, घिच्नमा माहिर महोदय, गर्दन फुलाएर विरोधलाई याकुलाले मिच्नुहोस्, घिच्नुहोस् हजुर घिच्नुहोस्, घिच्नुहोस् हजुर घिच्नुहोस्।
आहा, घिचाइ शिरोमणिलाई चाहिँ नि झन् लिस्नु लगाइदिने एउटा गजब कविता। अब म एकैचोटि भरत सर कहाँ आउँछु। भरत सर, यहाँ त शिक्षक पनि लेखक पनि, प्राय मुक्तकहरू अचेल म बढी देखिरहेको छु यहाँको।
भरिसके कोमल लेखौँ भन्ने चाहन्छु, तर कहिलेकाहीँ त्यो आक्रोशले मलाई अलि गम्भीर पनि बनाउन कोसिस गर्छ।
त्यही त छ र कोमल नै लेखिराख्ने वातावरण देशमा।
देशमा कोमलता प्रदर्शन गर्ने अवस्था चाहिँ छैन। अब नरनाथजीले भनिसक्नु भएको छ, तैपनि हामी कविहरू भरसक संयमताका साथ आफ्ना शब्दहरूलाई प्रस्तुत गर्ने कोसिस गर्छौँ।
हो,
बसन्तको फुलसरी रङ्गिएका भावहरू छरी, बसन्तको फुलसरी रङ्गिएका भावहरू छरी, बसन्तकै कोमलता समान मुटुकै मायाभरि, पवित्रताका रङहरूले, पवित्रताका रङहरूले चम्केसरी यो जीवन, पवित्रताका रङहरूले चम्केसरी यो जीवन, ढकमक्क फुलिरहोस् सधैँ सधैँ मगमग गरी, ढकमक्क फुलिरहोस् सधैँ सधैँ मगमग गरी।
जीवन सुकोमल कामना भनौँ।
सुकोमल कामना। अब अर्को एउटा, जे देख्छौ तिमी त्यही हुँ म, लुकेको छैन केही।
हजुर।
जे देख्छौ तिमी त्यही हुँ म, लुकेको छैन केही। शिर तलझारी स्वार्थले गर्दा, शिर तलझारी स्वार्थले गर्दा झुकेको छैन केही। जे देख्छौ तिमी त्यही हुँ म, लुकेको छैन केही। शिर तलझारी स्वार्थले गर्दा झुकेको छैन केही। आमाको छाती, आमाको छाती बाबाको अर्ती भुलेकै छैन नि। आमाको छाती बाबाको अर्ती भुलेकै छैन नि। जे सोध्छौ तिमी त्यही हुँ म, छेकेको छैन केही।
वाह वाह, राम्रो।
जे सोध्छौ तिमी त्यही हुँ म।
भरत सरको। अब जयन्ताजी चाहिँ नि एकदमै मैले चाहिँ बहुमुखी प्रतिभाशाली व्यक्तित्वको रूपमा देखिरहेको छु। मैले भनिहालेँ, कविताको प्रशिक्षणमा पनि, लेखन प्रस्तुतिकरणमा हुनु नै हुन्छ। कवितालाई अभिनयात्मक रूपमा प्रस्तुत गर्ने व्यक्तित्वको रूपमा पनि यदाकदा उहाँ प्रस्तुत हुनुभएको छ।
बिहानीमा भरेर रसिलो इन्द्रेणी पाठशालाका अक्षरहरूसँग रमाउनेछन् नानीहरू। लेखिँदै गर्दा जुनकिरीको कथा कलमसँग मितेरी लाउनेछन् मालिकहरू। भर्दैछु घामको आँखामा घाम झैँ सुन्दर सपनाहरू।
कस्तो मिठो।
एक दिन आफ्नै पखेरो सम्झिएर फिर्नेछन् परदेशिएका मुटुहरू। आफ्नै लेख फर्किएर गाउनेछन् गुराँसका गीतहरू। धोइनेछ मैलो पछ्यौरी र जुन चाहिँ मुस्कुराउने छन् आमाहरू। भर आफूभित्र म झैँ विश्वासका कोसेलीहरू। सधैँ आउँदैन रातमा आँधी, सधैँ आउँदैन दिनमा सङ्क्रान्ति। त्रासले धड्किरहने शान्तिका स्पन्दनहरूमा झुल्नेछ आरामले निधहरू। हुनुपर्छ तिमीसँग पनि सपनाको डाली भर्ने अजम्बरी विपनाहरू। खालबाट उठेर तास जोत्नेछन् बाँझा खेतहरू। विचलनको म्याराथनमा जित हरदम असम्भव छ। दम्भको युद्धबाट हार्नेछन् हतियारहरू। बासी पिना चाहिँ गनाउने छैनन् सज्जनका उल्टा कुराहरू। वसन्तका उत्तिसहरू नदी नेर उभिएर माग्ने छैनन् मारिएका माछाहरू। खोज्दैछु प्रति उत्तरको ठेलीमा किन थाकिरहेछन् उज्यालोका क्रान्तिहरू। हर मौसम दश गजामा उभिएर स्यालको चकचकी हेरिरहन सक्दैन माटोको सिपाही। कर्तव्यको पर्खाल भएर स्याल भगाइरहनेछन् सिपाहीहरू। उत्तरी चिस्यानको गोरेटो हुँदै दक्षिणी आँखी झ्यालबाट पस्ने छैनन् छेपराहरू। एक दिन उक्लिएर हिम्मतको नीलगिरी मालीसँग रगतको हिसाब माग्नेछन् भुइँफुलहरू। टिप्दैछु आँगनीमा पोखिने सपनीका सेता झुल्काहरू। पर्खिएर आरम्भको मेघ भर्दैछु घामको आँखामा घाम झैँ सुन्दर सपनाहरू।
आहा, घामको आँखामा घाम झैँ सुन्दर सपनाहरू, मिठो कविता, उत्तम।
धन्यवाद।
अब हामी शेखर दाई कहाँ। शेखर दाई कुनै समयमा निकै नै सक्रिय कवि, अहिले चाहिँ नै एकान्त साधना अलिकति बढी छ मैले जानेसम्म कविताको क्षेत्रमा, तर अन्य गतिविधिहरू त्यत्तिकै जारी छन्। उहाँले आफ्नो गाउँको विषयमा पनि एउटा बडो सुन्दर कविता बस्तीपुर भनेर लेख्नु भएको छ। संजोगले उहाँकै गाउँमा जन्मेको म पनि, मेरो गाउँ पनि त्यही नै हो, र उहाँको कविताबाट मैले मेरो गाउँलाई चाहिँ नि अझ स्पष्टतापूर्वक हेर्ने निहाल्ने अवसर पाएको थिएँ। यो एउटा विशेष क्षण थियो मेरो लागि। तर अहिले शेखर दाईले के सुनाउनुहुन्छ?
जहाँसम्म धीरेन्द्रजीले भन्नुभयो अहिले अलि शान्त हुनुहुन्छ, मेरो शान्तता भन्नु पर्यो, मेरो शान्ति भनेको के हो भने समुद्रमा जो सतह देखिन्छ त्यो शान्त हुन्छ, तर समुद्रभित्र अन्डर करेन्ट कति हुन्छ त्यो त समुद्रलाई थाहा हुन्छ गहराइमा।
बिल्कुल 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 बिल्कुल।
त्यसैले बाहिरबाट देख्दा म शान्त शीतल छु, तर भित्र उत्तिकै म चाहिँ अशान्त छु। जसरी तपाईँको हिमनदीहरू समुद्रमा पुग्न आतुर हुन्छन्, म खहरेहरूमा विश्वास गर्दिनँ, म ग्लेसियरमा विश्वास गर्ने हुनाले त्यो सतत धारा मेरो छ।
वाह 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 वाह, राम्रो।
र म अहिले गाउँको त मलाई असाध्यै माया छ, हृदयमा छ, तर गाउँकै पात्रहरूलाई मैले समेटेर एउटा कविता लेखेको धेरै अघि र आज भोलि नै लेखेको कविता दुईटा म तपाईँलाई सुनाउँछु।
हजुर
यो कविता भोकसँग सम्बन्धित छ।
हजुर।
तिमी आउने घोषणा जन्ते चमारको छोरोको बिहे झैँ भयो, छोरो अलि लठेब्रो थियो, कनिया पाउन गाह्रो पर्यो।
आहा।
तिमी आउने घोषणा जन्ते चमारको छोरोको बिहे झैँ भयो, छोरो अलि लठेब्रो थियो, कनिया पाउन निकै गाह्रो पर्यो। बल्ल बल्ल जात भाइ र मान्जन भई एउटा कुटुम्ब ल्याए। बल्ल बल्ल जात भाइ र मान्यजन भई एउटा कुटुम्ब ल्याए। घरदेखि भयो बिहेको दिन टुङ्गो लागो। घरदेखिमा जन्ते चमारले दिल खोलेर बुढी बाख्री काटी भतेर लगायो। घरदेखिमा जन्ते चमारले दिल खोलेर बुढी बाख्री काटी भतेर लगायो। तिमी आउने घोषणा जन्ते चमारको छोरोको बिहे चाहिँ भयो।
आहा।
अरू केही दिन नसके पनि कनियालाई नाकमा बुलाकी, हातमा लहटी र एक जोर रातो सारी लग्नै पर्ला। अरू केही दिन नसके पनि कनियालाई नाकमा बुलाकी, हातमा लहटी र एक जोर रातो सारी लग्नै पर्ला। सम्धीलाई एक जोर धोती र सम्धिनलाई पारी भएको सारी त दिनै पर्ला। ऊ मालिक नगिच रोयो करायो, बिहेको निम्ति कर्जा मागो, मालिक त पग्लँदै पग्लेन, कति फेरि रोयो करायो, अन्तमा भएको घर घडारी धितो राखो। अब जन्ते चमारको सबै फरमाइस पुरा हुने भयो। तिमी आउने घोषणा जन्ते चमारको छोरोको बिहे झैँ भयो। सधैँ सधैँ नाङ्गो आङ बस्ने जन्ते चमार आज 10 ठाउँमा टालिएको कमिजमा ठाटियो। सधैँ सधैँ नाङ्गो आङ बस्ने जन्ते चमार आज 10 ठाउँमा टालिएको कमिजमा ठाटियो। बजनियाहरू पञ्चे बाजा बजाउँदै बेहुला अघि अघि लगाउँदै जसै पुग्छन् कनियाको आँगनमा, मण्डप उजाड देख्छ। ऊ दुवै हात टाउकोमा राखी थचक्क बस्छ। कनिया त हिजै अर्कैले पो टिपेछ, छोरो आजन्म कुमारै रह्यो, बिहेको ऋण तिर्न नसकी घर घडी त अरूकै नाममा दर्ता भयो। तिमी आउने घोषणा जन्ते चमारको छोरोको बिहे झैँ भयो।
बहुत राम्रो। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ र फेरि भरत सरबाट चाहिँ म अगाडि बढ्न चाहन्छु।
अँध्यारोले जति सताउँछ सताओस्, अँध्यारोले जति सताउँछ सताओस्, बाँचिदिन्छु म उज्यालाका लागि। समस्याको पहाड जति ठडियोस् न, समस्याको पहाड जति ठडियोस् न, बेपरवाह पसिनाले भिजाई भिजाई पगाल्नेछु त्यसका पिराहा ढुङ्गाहरूलाई। समस्याको पहाड जति ठडियोस् न, बेपरवाह पसिनाले भिजाई भिजाई भगाल्नेछु त्यसका पिराहा ढुङ्गाहरूलाई। पराजित मनमा आइरहने भुइँचालाहरूलाई साहसका पुनर्निर्माणहरूसँगै भगाइरहनेछु चेतना र समझदारीका साथीहरू बटुलेर। साहसका पुनर्निर्माणहरूसँगै भगाइरहनेछु चेतना र समझदारीका साथीहरू बटुलेर। जीवन गीतले सजाइरहनेछु नेपाली फुलबारीलाई, फुलबारी मास्न खोज्ने जनमारा झारहरूलाई, फुलबारी मास्न खोज्ने जनमारा झारहरूलाई आस्थाका दरिला काँटाहरू चलाएर ठुट्याइरहनेछु हरपल, ठुट्याइरहनेछु हरपल। यस स्वतन्त्र आकाशमा घाम र जुनले अङ्कमाल गरेको नयाँ इतिहास रच्नु छ। यस स्वतन्त्र आकाशमा घाम र जुनले अङ्कमाल गरेको नयाँ इतिहास रच्नु छ, जहाँ जीवनका फुलहरू मात्र निर्धक्क फुल्न, जहाँ जीवनका फुलहरू मात्र निर्धक्क फुल्न र सिर्जनाका अनमोल बासनाहरू छर्न, दिग्दिगन्त निर्द्वन्द्व यात्रा गर्न उछिना उछिन गर्नेछन् नवपङ्खका विचार चरीहरू। निर्द्वन्द्व यात्रा गर्न उछिना उछिन गर्नेछन् नवपङ्खका विचार चरीहरू। आफ्नो परिचयका निखर झरीहरू वर्षाउँदै, आफ्नो परिचयका निखर झरीहरू वर्षाउँदै, लोक गगनका व्यापकता समेट्ने गाथा कोरल्दै, लोक गगनका व्यापकता समेट्ने गाथा कोरल्दै। धन्यवाद।
राम्रो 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 कविता। जयन्ताजीको फेरि अर्को यस्तै आशावादी र मिठो कविता फेरि सुन्न पाइन्छ।
काठमाडौँ झाँगिएपछि काठमाडौँमै बसेर जुन काठमाडौँलाई गाली गर्ने एउटा शैली छ, यसमा मलाई साह्रै चित्त दुखेर आयो। अनि मलाई त्यतिखेर फिल भयो, त्योभन्दा अगाडि बा म पनि काठमाडौँसँग असन्तुष्ट थिएँ कि, बा म पनि काठमाडौँलाई गाली गर्थेँ कि, अब औपचारिक रूपमा मिडियाबाट अथवा लेखनबाट त गरिनँ होला, बा मनमा कतै गर्थेँ कि। अनि अब मैले चाहिँ सरी भन्नुपर्छ काठमाडौँलाई भन्ने फिल भएर मैले एउटा कविता लेखेँ, ओ काठमाडौँ सरिला भन्ने।
बहुत राम्रो।
म त्यही कविता प्रस्तुत गर्छु।
प्लिज।
साँगुरो आँगन झन् साँगुरो पार्न काठमाडौँले बोलाएको थिएन मलाई। सुविधाको ल्याम्पपोस्ट मुनि पुतली झैँ फरफराउन काठमाडौँले लगाएको थिएन मलाई। कंक्रिटको चिसो ओढारमा झरिलो विपना ओस्याउन काठमाडौँले झिकाएको थिएन मलाई। इच्छाको मकालुमाथि हिम पहिरो उक्लिएको दिन थानकोटबाट ओह्रालो झरेको हो मेरो बसाइ। आकर्षक ब्रान्डले ऱ्यापिङ गरेर होम डेलिभरी हुन्छ हट सपना झुटको यस्तो केएफसी काठमाडौँले चखाएको थिएन मलाई। म छिर्नु अघि पनि किनाराहीन आँखाहरू बोकेर कुदिरहेकै हुनुपर्छ नागबेली रुटमा साझा बस। सुन्दरी जलको परेलीबाट बगिरहेकै हुनुपर्छ सभ्यता पोत्ने कालो रस र फ्युजनको भुइँकम्पले भत्काएको हुनुपर्छ बेकमानको पुरानो यस। जे होस्, अँध्यारोभित्र घामका टुक्राहरू बटुलेर जीवनका निजी चोटाहरू चम्काउन काठमाडौँले सिकायो मलाई। समयको ओलम्पिकमा हतारको म्याराथन जित्न काठमाडौँले सिकायो मलाई। अवसर सरकारी उत्सवमा केटाकेटीलाई छरिने चक्लेट रहेछ, म भित्रको कछुवाले टिपेन दोष छैन काठमाडौँलाई। बोल्नेहरूले बेचिरहे पुरानो पिठो, नबोल्नेको बिकेन मसिनो चामल, हिंताको झटारो हान्नु छैन काठमाडौँलाई। बत्ती, ग्यास र सुरक्षाका आवश्यकताहरू माफियाको जुवाघरमा कौडा झैँ पल्टिरहन्छन् पल्टिरहुन्। एलम्बरको थालीमा खाएर थुक्नु कसरी काठमाडौँलाई, खोसेर उसकै अक्सिजन छ्या कसरी भन्नु काठमाडौँलाई।
आहा
विपदको रेक्टरले तर्साउँदा पनि छोडेन तनले काठमाडौँलाई। सिकाइको झलमल जुन ज्ञानको घैँटोमा लाग्दा पनि ओढेन मनले काठमाडौँलाई। चिसा अक्षरहरू सल्काएर दुर्वचनको पिरो धुवाँ लगाउनु किन काठमाडौँलाई। आमा भन्नुहुन्छ मिठो बोलीले झुल्दछ अधरको गरिमा, शुभ शब्दको फुलतुका चढ्दछ संस्कारको मन्दिरमा। शर्मले झुके म यतिखेर ओ काठमाडौँ सरिल।
आहा, कस्तो मिठो, कस्तो मिठो।
धन्यवाद।
एउटा काठमाडौँको बहानामा काठमाडौँ बिम्ब लिएर त्यस्ता थुप्रै कृतज्ञहरूलाई चाहिँ तपाईँले बडा राम्रो चाहिँ एउटा डोज दिनुभयो।
हजुर हो,
शेखर गिरीज्यूको अब अर्को कविता।
कविताको शीर्षक हो सन्तोषको आगो।
आहा।
शताब्दीौँदेखि म तिम्रो गरिब हली हरुवा, म तिम्रो गोठाले चरुवा, म तिम्रो पवित्र मन्दिर निर्माण गर्ने अछुत घोग्ने चमार, म तिम्रो पूजा सामग्री बोक्न, फुल चढाउन, डाली बनाउने भोको पेट र नाङ्गो आङ भए पनि तिमीलाई वर्षौँ वर्षौँसम्म टन्न अन्न खान पुग्ने ढोक्सो र भकारी बनाउने तिमीले छिछि दूर दूर गर्ने मघैया डोम। म तिम्रो गोठमा तिमीले निखारी निखारी दुध खाएर मरेको सिनो फाल्ने पानबिरे सार्की गर्भे चमार। म तिम्रो दसैँ बिहे वर्तमानमा धमिलिएको आँखाले भ्याइ नभ्याइ धागो थुकले तिखारी तिखारी सियोमा उन्दै तिमीलाई पवित्र वस्त्र पहिराउने म तिम्रो हरेक शुभ कार्यमा अघि अघि सहनाई र नरसिंघा फुक्दै पवित्र साइत जुराउने तिमीले नै भनेको म तिम्रै पानी नचल्ने बिल्टे दमाई।
बिल्टे दमाई।
म तिम्रो खेतबारी खनजोत गर्ने भोकले खलाती भएको भाँती जस्तो पेट न्वारनदेखिको बल निकाल्दै आगोमा आगो झैँ अनुहार पार्दै फलामलाई ठोक्दै आकार दिँदै फाली कुटो कोदालो बनाउने माने कामी। हामी शताब्दीौँदेखि तिमी विष्ट र मुखियाहरूलाई जदौ जदौ गर्दै ढाड कुप्रो भई ठाडो शिर उठाउन पनि नसक्ने भयौँ। तिमीले हाम्रो श्रम वापत दिएको मनखपको मुठी कनिकाले कति दिन अनिकाल बाँच्नु, त्यसैले कनिका कुहाएर मैले जाँड धोकेको छु।
आहा,
म मातेको छु, अब म खुलस्त बोल्न सक्ने भएको छु। म मातेको छु, म अब खुलस्त बोल्न सक्ने भएको छु।
राम्रो।
एक कुलङ्गार असती भात मारा हो, एक कुलङ्गार असती भात मारा हो, कतिन्जेल तिमीहरूको पाइताला मुनि सिन्की भएर खाँदिनु।
आहा,
हाम्रो भोको पेटको पवित्र अग्निले तिमीहरूलाई दसैँ दिशाबाट घेर्दैछ। अब तिमीहरूको काल सुनिश्चित छ। त्यसैले आँसुको झरीले निथ्रिक्क भिजेको पराले आगोमा भोकाग्निको चकमकले धुलाम्य शरीरमा आगो बाल्दै तिम्रो लोकतन्त्र गणतन्त्र लेखिएको संविधान झोस्दैछु। मेरो नागरिकताको खोस्टो प्रमाणपत्र बालेर सन्तोषको आगो ताप्दैछु, मुटु जोगाउन सन्तोषको आगो ताप्दैछु।
मुटु जोगाउन सन्तोषको आगो ताप्दैछु। र कविता त मिठो भइ नै हाल्यो, विद्रोहको कुरा पनि गर्नुभयो, आफू विरुद्धको विद्रोह, यो मैले अझ प्रत्यक्ष अलिकति दृश्यवान देखिरहेको छु। चाहे बिल्टे दमाईको कुरा होस्, यी सबै यथार्थ पात्र, पानबिरे सार्की सबै यथार्थ पात्र हुन् जसलाई चाहिँ मैले पनि देखेको, भोगेको, चिनेको छु।
पानीबिरे सार्की मगाई।
र त्यो ठाउँमा मालिक भनेर झन्डै झन्डै वरपरका 10-20 गाउँमा चिनिने, सम्बोधन गरिने एउटा परिवारको सदस्य शेखर गिरी, त्यो व्यक्तिले आफू विरुद्ध जब यसरी कवितालाई उभ्याउँछ, ती पात्रहरूलाई उभ्याउँछ, कविता त्यतिखेर बढी जीवन्त भएर आउँछ। हजुर, धेरै धेरै धन्यवाद। र अब हामी झन्डै झन्डै कविता प्रस्तुतिको अन्तिममा पनि आइसकेका छौँ। र कसरी कविता हेर्दा चाहिँ नि कवि परम्परागत जस्ता लाग्ने, शैली पनि त्यस्तै अनुप्रासमा लेख्ने, हैन, अनुप्रासमा लेख्यो, छन्दमा लेख्यो कि यो त पारम्परिक कवि, तर चट्ट ल्यापटप, फुच्चे ल्यापटप लिएर कविता प्रस्तुत गर्न थाल्दा यो गजबको एउटा फ्युजन उपस्थित हुन्छ। र यो नरनाथ लुइटेलको एउटा वैशिष्ट्य पनि हो। टेक्नोलोजीमा पनि त्यतिकै निपुण र हास्य व्यङ्ग्यलाई चाहिँ एउटा विशिष्ट स्थान दिन सफल सक्षम व्यक्तित्व नरनाथ दाइ।
तन दुख्यो मन दुख्यो छाती जम्मै दुख्यो, तन दुख्यो मन दुख्यो छाती जम्मै दुख्यो, बल्किएर चस्स चस्स मुटुसम्मै दुख्यो, ढङ्ग दुख्यो अगुवाको, ढङ्ग दुख्यो अगुवाको अङ्ग अङ्ग दुख्यो, आफन्तको रगतमा रातो रङ्ग दुख्यो।
कस्तो मिठो,
दुखेकै छ खुल्ला दैलो जस्केला नै दुख्यो, सिमानाको कुरा। दुखेकै छ खुल्ला दैलो जस्केला नै दुख्यो, कान दुख्यो मृत्यु सुन्दा सुस्केरा नै दुख्यो, दुखियाको हिजो दुख्यो आज भोलि दुख्यो, घरैभित्र पड्किएको तातो गोली दुख्यो।
कस्तो मिठो, राम्रो,
भोट दुख्यो, भोट दुख्यो, नोट दुख्यो, पजेरो झन दुख्यो। भोट दुख्यो, नोट दुख्यो, पजेरो झन दुख्यो, स्वार्थभित्र लपेटिने अँधेरो मन दुख्यो, बाचा दुख्यो, बन्धन दुख्यो, आस्था पनि दुख्यो, आदर्शको धरहरा खस्ता पनि दुख्यो।
राम्रो,
किन उदाउँछ मलाई मेरो जुन दुख्यो, किन उदाउँछ मलाई मेरो जुन दुख्यो, मेरै माटो कर्णालीमा हेर नुन दुख्यो, अभावको जिन्दगानी कोलाहल दुख्यो, डाक्टर आफै दुख्यो कतै सिटामोल दुख्यो।
ओ कस्तो मिठो,
मेची दुख्यो, कोशी दुख्यो, महाकाली दुख्यो, अहिले पनि दुखिरहेकै छ। मेची दुख्यो, कोशी दुख्यो, महाकाली दुख्यो, सिमानाको जङ्गे पिलर हाम फालेर दुख्यो, आँखाको यो नानी काला पानी शुद्ध दुख्यो, कपिल वस्तुतिर मेरै गौतम बुद्ध दुख्यो।
दुख्यो,
लाहुरको सपनामा मुगलान बनी दुख्यो, लाहुरको सपनामा मुगलान बनी दुख्यो, मलेसिया कोरिया र कोसोभो नै दुख्यो, आँत दुख्यो मन दुख्यो कसको कपाल दुख्यो, आँत दुख्यो मन दुख्यो कसको कपाल दुख्यो, इराकमा सेरिएर मेरो नेपाल दुख्यो, पैतालाको माटो मेरो मुटु नै हो दुख्यो, पैतालाको माटो मेरो मुटु नै हो दुख्यो, मेरै गाथा सगरमाथा कुटु कुटु दुख्यो, मेरै गाथा सगरमाथा कुटु कुटु दुख्यो।
आहा, हजुर, यो दुखेको दुखै छ र उही हो, हामीले जुन चिज खोजिरहेछौँ आइसक्यो, तर पनि त्यसको जुन गुदी तत्त्व हो त्यो चाहिँ नि कतिको आएको छ।
धन्यवाद।
अहमद फराजले पाकिस्तानको लोकतन्त्रलाई इङ्गित गरेर एउटा लेखा छन्, रन्जिश ही सही, रन्जिश ही सही, दिल ही दुखाने के लिए आ, आ फिर से मुझे छोड के जाने के लिए आ। बरु फेरि मलाई छोडेर जानु, तर मसँग दुश्मनी नै भए तापनि, मेरो दिल दुखाउनैको लागि भए तापनि आइज न ए लोकतन्त्र, आइज एकचोटि।
झालास न।
र आजको यस वाह क्या राम्रोमा आफ्ना विशिष्ट प्रस्तुतिहरू राखिदिनु भएकोमा नरनाथ लुइटेलज्यू, जयन्ता पोखरेलज्यू, शेखर गिरीज्यू र डाक्टर भरत कुमार भट्टराईज्यू चारैजनालाई हार्दिक धन्यवाद दिँदै म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।